अनि नितुले यस्तो गर्छ, यसरी आउँछ नि।
ल अध्यक्षजीलाई स्वागत गरौँ।
मासु खाने बेलामा कोपी खान है।
ल लाइन लगाम है, लाइन टिका लगाउनलाई।
गयो गयो।
के भयो?
म अलि बोल्न जान्दिनँ।
गुड मर्निङ साथीहरू, जोजोलोपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भिडियोमा। आज पनि म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा। आज चाहिँ म यहाँ छोरी बोक्दै बाटो बाटोमा भिडियो बनाइरहेको छु साथीहरू। बाटोबाट स्टार्ट गरिरहेको छु। जाडो यति छ आज। ह्याप्पी माघे सङ्क्रान्ति सबै साथीहरूलाई, मेरो युट्युब फ्यामिलीलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। ल हेर्नुहोस् यतातिर बर्दियाको जाडो है यो साथीहरू, यस्तो कुहिरो लागेको छ बिहान बिहान। अहिले 8 बजेको छ, 8 बजेसम्म नि घाम लागेको छैन। अनि म चाहिँ आज आमाजी दिदी घरतिर उता बिहा घरतिर जाँदैछु। अनि छोरी बोक्दा बोक्दा स्यास्या भएँ म त। आइया बाबा, छोरी बोकेर हिँड्नु परेको छ साथीहरू। भिडियो पनि बनाउनु पऱ्यो भनेर भिडियो बनाउनु लागेको। आज चाहिँ माघे सङ्क्रान्ति। अब सधैँ साल चाडबाडमा माघे सङ्क्रान्तिमा चाहिँ अब दिदीबहिनीलाई घरै बोलाएर खानेपिने कार्यक्रम हुन्थ्यो, रमाइलो हुन्थ्यो। तर यसपालि चाहिँ बिहेको कारणले गर्दा अब तताहरूले यतै आउने, यतै खाने, यतै रमाइलो गर्ने, यतै काम गर्ने, यहाँ बिहाको काम भ्याउनु छ, रोटीहरू हाल्नु छ भन्नुभयो। त्यही भएर म चाहिँ उता बिहे घरतिर जाँदैछु। हेरौँ आजको दिन कस्तो हुन्छ, माघे सङ्क्रान्ति कस्तो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। ल happy Maghe Sankranti.
Happy Maghe Sankranti. Thank you, thank you. मेरो भदा, मेरो भदैनी।
हो के छ हालखबर? ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति है सबैजनालाई। सो गाइस, तताहरूले चाहिँ यहाँ राति मजाले लड्डु सड्डु बनाएर राख्नुभएको रहेछ। अब खाने हो एकछिनमा। हामीले खाइसक्यौँ, भर्खर आउँदै हुनुहुन्छ। ल happy Maghe Sankranti.
Welcome welcome भन्छन् कि के भन्छन् है?
सेम टु you भन्नु न।
ए same to you, same to you. म अलि बोल्न जान्दिनँ।
हेलो म्याडम,
हेलो म्याडम, यता
बिचरा ढोक गरेर भ्याउनु भएन। तपाईँको बनाइदियो।
तपाईँ त पुरा हिरो नि।
अलिक बिस्तारै खानु न हो, किन हो यस्तो हतार? ह्याप्पी माघे सङ्क्रान्ति। भाग्यमानी भयो। दाइ।
मैले लगाउने हो सबलाई।
लास्ट त अझै
ए गयो गयो।
के भयो? चिया पोख्यो। आशीर्वाद पनि दिनु न हो दाइ, आशीर्वाद पनि दिनु।
त्यहाँभन्दा कति आशीर्वाद दिउँ भाइ।
हामीले पनि सुन्ने दिनुपर्छ त।
चिनीको डब्बा लिएर बसेको छु म। अङ्कल यत्रो त म बोक्नै सक्दैन क्या। बिर्सिनु होला, लास्टको हुन्छ नि, बिचको 500 ठ्याक्कै त्यही।
रातो नोट दिनु है।
अरे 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 सानोलाई ल्याउनु कि त गुपुक्क हुन्छ।
मैबाट सुरु हो।
अरूले भ्याइसक्यो।
उठी उठी हो अझ टिका लाउने नि।
अब कहाँ चटाइ खोज्नु जानु।
अब उमेरभन्दा कति कम आउँदो रहेछ? बढी नै होला।
उमेरभन्दा
उमेरभन्दा बढी आउने।
19 रुपियाँ बढी, 19 रुपियाँ।
ल आइज है, टिका लाउने त यहाँ आइज।
ल लाइन लगाम है, लाइन टिका लगाउनलाई।
यस्तोमा चोक्टा छैन।
दाइ धेरै अग्लो हुनुभयो दाइ, तपाईँ टाउको नै काटियो तपाईँको।
यस्तो गरेर उम्रिनु न, यसरी ठाडो बनाउनु न मोबाइल।
घुँडा टेकेर उभिउँ, घुँडा टेकेर उभिउँ।
त्योभन्दा धेरै कति ठाडो जस्तो बिचरा।
आयुषलाई पनि लगाइदियो।
10 रुपियाँ रेडी छ यहाँ, कसलाई दिने?
भयो छोडिदिनु।
दुर्गी आउँदै आउँछ, दुर्गी हुनुहुन्छ त।
दसैँ मात्रै हुनु टिका त 4 दिन लाएर।
ल तँलाई धेरै दिनु भएन।
155 त लिन्न म।
क्यामेराम्यान।
हेर हेर हेर, पैसा हेर पैसा।
ऊ कहाँ गयो त?
हो ममता,
यो चाहिँ हाम्रो सबैभन्दा ज्ञानी अनि प्यारो छोरी।
तिमीहरू केमा आएको? भाँडामा।
मासु खाने बेलामा गोबी खान है।
माघे सङ्क्रान्तिको मेन डिस बन्दैछ यता।
छोरोको 40 रुपियाँ राखिदिन्छस् रे तैँले।
साइड डिस हो, मेन डिस त
40 अनि 20।
20 हो रे बाबु, 20।
होइन, हाम्रो लागि त मेन डिस यही हो।
20 हो रे।
40।
40 हो रे।
अन्त हामी त काँचै खान लाग्नु क्या हौ।
20 त खाइसके। आगो तापम भनेको नि।
40 होइन, 20 हो रे,
जाडो, यस्तो जाडो छ, एउटा उता बन्दैछ, एउटा यता बन्दैछ।
नानीसँग होला।
कसले काटेको?
कसैले नसमात्ने फेरि अहिले मासु भएछ सबले।
पकाएको चुट्टा भए त सबैले समाउँथे, अहिले नपकाएको त कसैले समाउनु मान्दैनन्।
मासु पनि ल्याऊ त, म समात्छु।
हो, यस्तो गर्नु त म उ गर्छु, फोटो खिच्छु।
के भएर
मासु पाएको गोबीलाई यता साइडलाई यता फाल्दैछन् हो, मासु गोबीलाई त मासु पायो भनेर। लु अब हुनेवाला बेहुलीको टिकटक सुरु हुन लाग्यो है यतातिर।
हामीहरू तिनटा देखिनु परेन।
ल ल ल सुरु, ल ल टिकटक सुरु भयो अब।
अनि नितुले यस्तो गर्छ, यसरी आउँछ नितु। नितु होइन, नितु सबकोमा यस्तो गरेर बस्छ। होइन, हामी अगाडि गर्ने, नितु यस्तो गरेर बस्छ कि।
ए जेसिका उताबाट आइज, म यताबाट आउँछु है। बिचमा यस्तो गरेर यस्तो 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 गरेर यस्तो यस्तो गरेर।
ल ल ल
सरर सरर।
त्यो रेडी भयो कि भयो अङ्कललाई? पछाडि क्यान्डिडेटै छैन त।
म जान्छु।
सब बेइज्जतीको लागि रेडी भयो यार यिनीहरू।
ल, गुलियो जेरीमा बन्नमा है अब टिकटक।
गुलियो जेरी पनि म देखाउँछु। त नाच न गुलियो जेरीमा।
ल ल गुलियो जेरीमा अब। ल ल छिटो छिटो। ल ल अब चामल कुट्ने कार्यक्रम सुरु। ज्वाइँ टोलीले चामल कुट्दै हुनुहुन्छ। छोरीको बिहाको लागि। ल पहलमानहरू चामल कुट्न बस्नुभयो अब।
अनि के त नि यस्तो
बुहारीको त कामै भिडियो बनाउने।
के हो, कता बस्ने? त्यही बस न कान्छी।
ल यता चाहिँ मेरो अमाजु दाईहरूले चामल कुट्दै हुनुहुन्छ, यता चाहिँ भान्जी ज्वाइँहरूले तरकारी पकाउँदै हुनुहुन्छ।
मैले पनि पट्याएर आएको, टिका लाउन आएको थिएँ कि।
अनि भान्जाले तरकारी
आगो ताप्दै हुनुहुन्छ भाइले तरकारी।
अनि भान्जाले तरकारी चाख्दै हुनुहुन्छ। यता आमाजुले सक्खरखण्ड खाँदै हुनुहुन्छ। ल अनि म चाहिँ ल अनि यहाँ पुरा एक से एक क्यामेराम्यानहरू छन् यहाँ, सबको हातमा मोबाइल छ, कोही टिकटक कोही भिडियो। आमामा रमाइलो छ हाम्रो घर। यता फेरि यो टिकटकर पर्नुभयो यहाँ चाहिँ, बुढाले कुट्ने, बुढी यहाँ घोटो परिपरि हेर्ने।
केरो आलु मात्र बनाऊ न त।
थोरै हाल, अलिअलि काम पनि गर्नु पर्यो नि, भिडियो मात्रै बनायो भने त लगिँदैन नि फेरि मलाई, अलिअलि काम पनि गर्नु पर्यो।
कोरे पनि मिठो हुन्छ। भिडियो मात्र बनायो भन्छ तर माइजूले काम पनि गर्नुहुन्छ है गाइज।
आधा छेजीमा आउनुभयो।
मासु बनाउनु ल्याइछे।
के भनेको?
भित्र नबसाउनु नि, भान्साभित्र होइन है।
भान्साभित्र जाने दिने होइन है।
यता राख, यता टोइलेटभन्दा यता राख्दे, टोइलेटमा लगाएर राख्दे।
ल ल ल ल, आधा छेजीलाई स्वागत गरौँ।
के लिएर आएको भनेको त
ल ढिक्री आयो, ढिक्री, माघीको ढिक्री, ढिक्री ढिक्री यस्तो हुन्छ ढिक्री। यो ढिक्री चाहिँ हाम्रो यो चौधरी समाजमा बनाउँछन् साथीहरू। यो ढिक्री माघीको दिन चौधरीहरूले ढिक्री बनाएर खान्छन्। त्यही भएर आज यहाँ बगलमा चौधरी साथीहरू हुनुहुन्थ्यो, चौधरी छिमेकी हुनुहुन्थ्यो, त्यही भएर हामीलाई ढिक्री ल्याइदिनु भएछ। अब ढिक्री खाने हो ढिक्री। सो गाइज, हजुरहरूकोतिर चाहिँ यसलाई के भन्छन्? हाम्रोतिर चाहिँ यसलाई ढिक्री भन्छौँ। ढिक्री खाँदैछ यहाँ छिमेकी दिदीले ल्याइदिनु भएको। हजुरहरूकोतिर यसलाई के भन्छन् कमेन्ट गर्नु होला है। यो चामलको पिठोबाट बनाएको हुन्छ, यो चाहिँ मिठो छ। यो चिनी हालेर बनाएको रहेछ। चिनी हालेर पनि बनाउँछन् कसैले, चिनी नहालेर पनि बनाउँछन्। यो चाहिँ चिनी हालेर बनाएको रहेछ, मिठो छ। कमेन्ट गर्नु होला हजुरहरूकोतिर यसलाई के भन्छन्। हाम्रोतिर ढिक्री भन्छ। यो चौधरीहरूले चाहिँ माघीमा बनाएर खानुहुन्छ अरे यस्तो, त्यही भएर हामीलाई पनि ल्याइदिनु भएको छ। उतातिर टिका लाउने र ढिक्री खानेको हल्ला चलिरहेको छ फेरि। बेलुकासम्म नि टिकै लगाइरहने हो कि अब आज टिका लाउने कार्यक्रमै नसिद्धिने भयो त।
नातिनी यता हेर,
मलाई टिका नलगाइदिनु है।
टिका लाउने बगाल,
पैसा अहिले म बाँड्छु।
एउटाले टिका लाउने एउटाले दक्षिणा बाँड्ने हो।
ए हजारको नोटा, ए सयको नोटा।
ए नयाँ दुबई।
टिका लाउनेको लाइन हेर, आमामामा, बिहानदेखि टिका लगाउन सुरु गरेको अझैसम्म टिका लगाएर सकेको छैन।
ओहो,
होइन जेरिक।
सुन्ताको छोरीलाई पनि, सुन्ताको छोरीलाई पनि।
जाऊ तिमी पनि लाइन बस, लाइन हेर न लाइन, आमामा टिका लाउनेको लाइन।
ओइ मनी मानी उता लिने।
एकछिन एकछिन म
ल टिका उता लगाउने, दक्षिणा लिन यता आउने।
एकछिन एकछिन।
पैसा निकाल ए दुर्गा श्रेष्ठ, ए पैसा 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 पैसा।
ल त साथीहरू, आजको दिन चाहिँ यस्तै भयो, रमाइलो भयो, रमाइलो गरियो। आजको माघे सङ्क्रान्ति एकदमै रमाइलो भयो हाम्रो। हजुरहरूको कस्तो भयो कमेन्ट गर्नुहोला। I hope हजुरहरूको पनि रमाइलो नै भयो होला भन्ने आशा गर्छु। आज चाहिँ अब माघे सङ्क्रान्ति मनाउँदा, अब बिहेको तयारी गर्दा के गर्दा यति बेला भयो, ढिलो भयो, लगभग 8-9 बजिसक्यो। अहिले भर्खर आएको हामी घर, अनि त्यही भएर अब घर आइसकेपछि भिडियो इन्ड गरौँ भनेर अब त्यहाँ पनि यताउता गर्दा गर्दा भिडियो इन्ड गर्ने भने त्यस्तै भयो। त्यही भएर अनि घरै गएपछि इन्ड गर्ने भनेर म चाहिँ सिधै घर आएँ। 9 बजीतिर घर आइयो, अनि भिडियो इन्ड गरौँ भनेर अनि अहिले घर आएपछि गरेको। हजुरहरूलाई कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिनुहोला, अनि लाइक कमेन्ट एन्ड मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यस्तो गर्नुभयो भने चाहिँ मैले हालेको भिडियो सबैभन्दा पहिला हजुरहरू माझमा आइपुग्नेछ भन्दै आजको दिन यस्तै भयो, रमाइलो भयो। हजुरहरूको कस्तो भयो भन्दै आज चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ जे जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.